राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले सहकारीबाट ऋण लिएको विषय प्रमाणित गर्न काङ्ग्रेसलाई चुनौती दिएका छन्। काङ्ग्रेसले ऋण लिएको प्रमाणित गरे राजनीति छोडिदिने गृहमन्त्री लामिछानेले उद्घोष गरेका हुन्। गृहमन्त्री लामिछानेले प्रमाण पुष्टि गर्न नसके काङ्ग्रेस महामन्त्री समेत रहेका गगन थापाले राजनीति छोड्नुपर्ने बताए। माननीय गगन थापाले आफैले कागजमा हस्ताक्षर गरेर ऋण लिएको प्रमाण छ भन्नुभयो। उहाँलाई चुनौती छ, मैले निवेदन दिएर ऋण लिएको प्रमाण दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, उनले भने। यस विषयमा सञ्चारकर्मीले महामन्त्री थापासँग प्रश्न गरेका थिए। महामन्त्री थापाले चुनौती स्वीकार गर्दै भने, चुनौती स्वीकार गर्छु, पुष्टि भएन भने म पनि राजनीति छोडिदिन्छु। महामन्त्री थापाले सहकारी हिनामिनाको विषयमा आफ्नो व्यक्तिगत कुरा मात्र नभएको प्रश्न पारे। उनले सञ्चार माध्यममा आएका कुराले नै गृहमन्त्री संलग्न रहेको पुष्टि हुने बताए। उहाँको विषय मैले प्रमाणित गर्नै पर्दैन, सञ्चार माध्यममा आएका प्रमाण नै काफी छ। संसदीय समिति बनाइसकेपछि तथ्य प्रमाण पुष्टि भएन भने मेरो मात्र होइन सिङ्गो काङ्ग्रेसलाई कति प्रभावित बनाउँछ होला, अनि चुनौतीको हाँक स्वीकार नगरेर भयो, उनले भने। उनले गृहमन्त्री लामिछानेले तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठको पालामा केन्द्रीय अनुसन्धान ब्युरोले तयार पारेको रिपोर्ट लुकाएको आरोप लगाएका छन्। सुप्रिम र सूर्यदर्शन सहकारीको विषयमा भइरहेको अनुसन्धानलाई पनि गृहमन्त्री रवि लामिछानेले प्रभावित पारेको महामन्त्री थापाको आरोप छ। नारायणकाजी श्रेष्ठ गृहमन्त्री भएका बेला सीआईबीले गरेको अनुसन्धानको रिपोर्ट किन लुकाउनु भएको? बुटवल वा पोखरामा भइरहेको अनुसन्धानलाई किन अनुसन्धान गर्न नदिने अवस्थामा पुर्याएको? गृहमन्त्रीलाई सोधिदिनुस्, उनले भने। यस्तै विभिन्न खबर जानकारी लिनको लागि हाम्रो दुई कदम मल्टिमिडियालाई लाइक, फलो, सब्सक्राइब गर्नुहोला। धन्यवाद।